प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूको बीचमा फेरि पनि म पास्टर वीरेन्द्र धनुषे परमेश्वरको जीवित वचन लिएर आएको छु। तपाईहरूले निरन्तर हाम्रो जयमसी टिभीलाई हेरिरहनु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, सब्सक्राइब गरिदिइराख्नु भएको छ। यसको लागि म तपाईहरू सबैजनालाई सर्वप्रथम जयमसी फेरि पनि धन्यवाद दिन चाहन्छु। प्रियहरू, आज हामी येशूको रगतको शक्तिको बारेमा म परमेश्वरको जीवित वचन हेर्न गइरहेको छु। र वास्तवमा येशू ख्रीष्टले हाम्रो लागि जुन रगत बगाउनु भयो त्यो रगत धेरै बहुमूल्य थियो र कुनै पनि भेडा, बाख्रा, बोका, खसी, कुखुरा, राँगाको भन्दा पनि त्यो ख्रीष्टको रगत बहुमूल्य भएको कारण अब कुनै पनि त्यो पशु प्राणीको रगत बगाउन आवश्यक छैन। र येशू ख्रीष्टको रगतको शक्तिबारे बाइबलका विभिन्न पदबाट मैले आज प्रियहरू यहाँ केही पदहरू ल्याएको छु र त्यही अनुसार म तपाईहरूको बीचमा व्याख्या गर्न गइरहेको छु। प्रेरित 20:28 जब हेऱ्यौँ त्यहाँ यसरी लेखेको छ, उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरका मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस्। ख्रीष्टले आफ्नै रगतले आफ्नो मण्डलीलाई किन्नुभएको, ख्रीष्टले आफ्नै रगतले तपाईँ र मलाई आफ्नो बनाउनु भएको हो र ख्रीष्टको रगत बहुमूल्य भएको कारण उहाँले आफ्नो मण्डली यो संसारमा राख्नुभएको छ र मण्डलीको हेरचाह गर्नको लागि उहाँले आफ्ना गोठालाहरू खटाइराख्नु भएको छ। उहाँले आफ्ना प्रचारकहरू, आफ्ना सेवक सेविकाहरू यो धरतीमा राख्नुभएको छ। र जब हामी रोमी 5 अध्यायको 9 पदमा हेर्छौँ, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। ख्रीष्टको रगतले मानिसलाई धर्मी ठहराउँछ, ख्रीष्टको रगतले मानिसलाई पवित्र ठहराउँछ, ख्रीष्टको रगतले नै आउने दिनको क्रोधबाट मानिसलाई बचाउँछ। तसर्थ ख्रीष्टको रगतले हामी धोइनु आवश्यक छ, पखालिनु आवश्यक छ र ख्रीष्टको रगतलाई स्वीकार्नु धेरै महत्त्वपूर्ण छ भन्ने कुरा रोमी 5 अध्यायको 9 पदले भन्दछ। त्यसै गरी एफिसी 1 अध्यायको 7 पदले भन्छ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। ख्रीष्टको रगतले नै हामीलाई पाप क्षमा गर्छ, ख्रीष्टको रगतमा नै हाम्रो उद्धार छ र ख्रीष्टको रगतले नै हाम्रा ती अधर्म पापहरू ढाकिएका हुन्, छोपिएका हुन् प्रियहरू। र यही कुरा एफिसी 1 अध्यायको 7 पदले भन्दछ कि ख्रीष्टको रगतमा हामीले उद्धार पाएका छौँ भने हामीले आफ्नो उद्धारमा आनन्द गरौँ, हामी प्रभुमा रमाहट गरौँ प्रियहरू। यूहन्ना 6 अध्यायको 53 पदले भन्छ, र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। वास्तवमा ख्रीष्टको रगतसित सम्बन्धित भएर हामीले समय समयमा प्रभुभोज खाने गर्दछौँ र जुन प्रभुभोजमा दाखरस हुन्छ त्यसले ख्रीष्टको रगतको प्रतिनिधित्व गर्दछ र तसर्थ उहाँकोले बगाउनुको रगत कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी सम्झना ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म गरिरहनुपर्छ। यही कुरालाई यो पदले के भन्छ भने, जसले ख्रीष्टको रगत पिउँदैन अर्थात् ख्रीष्टको प्रभुभोजमा सहभागी हुँदैन ऊ चाहिँ जीवनमा प्रवेश गर्दैन, उसमा जीवन हुँदैन भनेर यूहन्ना 6 अध्यायको 53 पदले भन्छ। त्यसै गरी पहिलो यूहन्ना 1:7 भन्छ, र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। संसारमा शुद्ध गर्ने दुईटा चिज मात्र छ वास्तवमा मान्छेहरूलाई, एउटा चाहिँ ख्रीष्टको वचन हो, अर्थात् अर्को हो ख्रीष्टको रगत। ख्रीष्टको रगतले मानिसलाई शुद्ध अनि पवित्र तुल्याउँछ। तर संसारमा मान्छे नजानेर धेरै कुराबाट शुद्ध्याउने प्रयास गर्छन्, तर त्यो सत्य हुँदैन र ख्रीष्टको रगतले मात्र हामीलाई सबै पापबाट शुद्ध पार्छ भनेर पहिलो यूहन्ना 1 अध्यायको 7 लेखिएको छ। र तसर्थ प्रियहरू, ख्रीष्टको रगतको कति धेरै महत्त्व रहेछ भन्ने कुरा हामी यो पदबाट, यो खण्डबाट पनि थाहा पाउँछौँ। जब हामी प्रकाश 12 अध्यायको 11 हेर्छौँ, तिनीहरूले थुमाको रगत र आफ्ना गएको वचनको कारण त्यसलाई जितेका छन्। थुमाको रगतले हरेक मानिस विजयी हुन्छ। थुमाको रगत अर्थात् ख्रीष्टको रगतले मानिस पापमाथि विजयी हुन्छ र त्यही ख्रीष्टको रगतलाई थुमाको रगत भनेर प्रकाश 12:11 लेखिएको छ। र यो थुमाको रगतमा धेरै शक्ति छ। तसर्थ हामीले ख्रीष्टको रगतमा, थुमाको रगतमा विश्वास गर्नुपर्छ र थुमाको रगतको सुरक्षाको घेरामा हामीले सबै कुरालाई राख्नु पर्दछ र यो धेरै महत्त्वपूर्ण खण्ड हो। त्यसै गरी हामी एफिसी 2 अध्यायको 12 पनि हेऱ्यौँ भने, तर तिमीहरू जो त्यसबेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। अब हामी जब हामी प्रभुलाई चिनेका थिएनौँ, हामी टाढा थियौँ। जब हामीले प्रभुलाई चिन्यौँ, हामीले ख्रीष्टको रगतको पनि महत्त्व बुझ्यौँ र ख्रीष्टको रगत धेरै भ्यालुएबल छ, धेरै मूल्यवान छ। ख्रीष्टको रगतले नै हामीलाई परमेश्वरको नजिक ल्याएको छ र ख्रीष्टले बगाउनु भएको रगत कुनै पनि व्यर्थको रगत होइन। ख्रीष्टले बगाउनु भएको रगत त्यो पशुपन्छीले बगाएको जस्तो रगत होइन र यो ख्रीष्टले बगाउनु भएको रगतमा, ख्रीष्ट येशू प्रभुको रगत बगाउनु भएको रगतमा ठुलो शक्ति छ। तसर्थ प्रियहरू, अब ख्रीष्टको रगतले नजिक भएका छौँ भनेर यहाँ एफिसी 2:13 पदले भन्छ। हामी ख्रीष्टलाई चिन्नको लागि ख्रीष्टको रगत धेरै महत्त्वपूर्ण छ। प्रियहरू, म तपाईँहरूलाई चुनौती दिन चाहन्छु, के तपाईँलाई ख्रीष्टको रगतको महत्त्व थाहा छ? के तपाईँले ख्रीष्टको रगतको शक्ति थाहा पाउनुभयो? यदि थाहा पाउनुभयो भने ख्रीष्टको रगतमा हामी एकदमै आनन्द गरौँ। ख्रीष्टले बगाउनु भएको रगतको कारण हामी प्रभुलाई धन्यवाद दिउँ र हामी हिजो पापमा डुबेको बेलामा ख्रीष्टको रगतले हामीलाई शुद्ध पार्यो। ख्रीष्टको रगतले हामीलाई शुद्ध पार्यो, हामीलाई उहाँको राज्यको नागरिक हुनलाई सहायता गर्यो र ख्रीष्टको रगतले धोएका पखालेकाहरू नै परमेश्वरको राज्यका नागरिक हुनेछन्। यो कुरालाई सबैले बुझ्न आवश्यक छ र ख्रीष्टको रगत बिना मुक्ति मिल्दैन। र तसर्थ प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। ख्रीष्टले मात्र पापी मानिसको लागि उद्धार गर्नको लागि रगत बगाउनु भयो र उहाँको रगतमा ठुलो शक्ति छ। हुन्छ, आजको वचन म यत्तिकै राख्दछु। यो वचन सुनेर तपाईँहरू सबैजना आशिषित हुनुभएको म विश्वास गर्दछु। परमेश्वरले यो वचन हेराइमा, सुनाइमा, पढाइमा आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई जय मसीह तथा नमस्ते।